भनौँ न होइन, कर्मचारीहरू नै कति खानु नपाएर अहिले प्याक प्याक्टी भएर त्यही हर्क साम्पाङको विरोध गर्ने, त्यही बालेनजीको विरोध गर्ने, त्यसरी उत्रिएको हुन्छ क्या होइन। किनभने हिजोको दिनमा एकदमै त्यो चाहिँ हिजोको दिनमा जसरी खानु पाउँथे, अहिले आएर त्यो चाहिँ खाने एउटा बाटो बन्द भएको छ।
कर्मचारीहरू सिद्रासुकै हो।
अनि त्यसको रिस र आक्रोश पोख्ने ठाउँ चाहिँ मेयर साम्पाङ र मेयर बालेनजी बन्नुभएको छ क्या। आफ्नो पर्सनल चाहिँ जेसुकै गर्नुहोस्, तर त्यही श्रमदाताको पैसाले चाहिँ तपाईँले त्यहाँनिर चाहिँ लापरवाह तरिकाले खर्चै गर्ने, काम नगर्ने, पैसै उडाउने भन्ने खालको तरिकाले हुँदैन नि त। त्यहाँको जुन चाहिँ स्थानीयले उनीहरूको विचार के हो होइन, त्यो पनि त उहाँले बुझ्नुपर्छ होला।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै सक्रिय श्रमदान अभियान लगायत मेयर हर्क साम्पाङज्यूको अभियानमा लागिरहनु हुने एकजना अभियान्ता हुनुहुन्छ मुन्ना राई। आज उहाँ काठमाडौँ आइपुग्नु भएको छ, केही कुराकानी गर्नेछु। दिज्यू नमस्कार, स्वागत गरेँ हजुरलाई।
हजुर नमस्कार।
काठमाडौँ आइपुग्नु भएको छ तपाईँ, के को लागि आउनुभयो काठमाडौँ चाहिँ?
हजुर, खासै त्यस्तो जरुरी काम भन्दा पनि धेरै समय पछि चाहिँ मेरो चाहिँ अब पहिला यहीँ चाहिँ बसाइ पनि थियो होइन, अब बाल्यकाल बितेको आफ्नो ठाउँ होइन, आफूले बिताएको चाहिँ के कस्तो भनेर पनि हेर्ने पनि अलिकति अब त्यो जिज्ञासा भनौँ न होइन।
हजुर।
अनि धेरै चेन्जेस भए पछाडि जुन अहिले यो चाहिँ बालेन शाहले जुन चाहिँ एउटा परिवर्तन गर्नुभएको छ त्यो हेर्ने इच्छाको साथसाथै थोरै आफ्नो काम विशेषले गर्दाखेरि पनि आइपुगेको छु भनौँ न।
केही परिवर्तन देख्नुभयो काठमाडौँमा बालेन शाहजी आइसकेपछि, मेयर साहब आएपछि?
परिवर्तन त धेरै नै होइन पहिलाको भन्दा, किनभने एकदमै काठमाडौँलाई चिन्नै नसक्ने गरी चाहिँ परिवर्तन भएको चाहिँ अनुभव गरेँ मैले होइन। जुन पहिला बिताएको समय, पहिला चाहिँ हिँडेको, आफूले हिँडेको चाहिँ ठाउँहरू पनि अब आएर चाहिँ चिन्नको लागि चाहिँ मलाई 2-3 दिनै समय लाग्ने जसरी चाहिँ परिवर्तन भएको रहेछ होइन, एकदमै पोजिटिभ।
ठाउँ पनि बिर्सिसक्नु भएको थियो तपाईँले।
हजुर हजुर, किनभने अहिले धेरै नै चाहिँ यहाँनिर भवनहरू होइन जस्तो भनौँ, अनि सडकमा चाहिँ जुन तरिकाले चाहिँ एकदमै त्यो सडकलाई सुन्दर बनाइएको छ होइन, अनि भौतिक पूर्वाधारको चाहिँ चिज जस्तो उसमा कुरामा पनि धेरै विकास भएको मैले देखेँ। अनि जुन सडकहरू पनि अब त्यही बाटो हिजोको दिनमा हिँड्दै गरेको होइन, त्यही बाटो चाहिँ अब नचिन्ने गरी चाहिँ उहाँहरूले त्यति धेरै एकदमै सुन्दर बनाउनु भएको रहेछ क्या, खुसी लाग्यो जोस् देखेर।
स्वतन्त्र मेयरहरूले चाहिँ केही विकास गरिरहेका छन् भन्छन् होइन, अरूले चाहिँ खासै नगरेको हो कि गरेर पनि गरेको नभनिएको हो यो?
हजुर, स्वतन्त्र अब पहिला जस्तो भनौँ, अब स्वतन्त्र अरूले भन्नुको मतलब चाहिँ अब पार्टीगत हिसाबले नै गइन्छ होइन, पार्टीले पनि अब केही नगरेको भन्ने चाहिँ होइन, किनभने चेन्जेस त अब हिजोको दिनमा र आजको दिनमा हेर्दाखेरि त त्यो परिवर्तनहरू त हामीले देखेको छौँ होइन, केही न केही धेरै थोरैको मात्रामा भए पनि परिवर्तन देखेको छौँ होइन, त्यो हिसाबले। तर स्वतन्त्रले गरेको परिवर्तन चाहिँ त्योभन्दा धेरै गुणा ज्यादा देखियो क्या। पार्टीगत हिसाबले पनि हाम्रो चाहिँ उहाँहरूले गर्नुभएको थियो होइन, तर उहाँहरूले गरेको भन्दा चाहिँ जस्तो भनौँ न होइन, डबल तेब्बर अब चाहिँ धेरै गुणाभन्दा ज्यादा चाहिँ स्वतन्त्रले चाहिँ एकदमै छिटो गरेको चाहिँ देखियो क्या।
धरानमा दुई खालको चाहिँ होइन काम भइरहेको छ, जुन श्रमदान र बजेटको काम भन्ने सुनिन्छ।
हजुर,
के रहेछ बजेटको काम र श्रमदानमा फरक चाहिँ के रहेछ?
अब यस्तो भयो, बजेटको काममा र श्रमदान भन्दाखेरि श्रमदानबाट गरिने विकासको कामहरू चाहिँ एकदमै द्रुत गतिमा चाहिँ होइन, एकदमै स्पिडमा हुने कुरा र एकदमै चाहिँ हामीले झन्झटिलो पनि भएन।
झन्झटिलो छैन,
अब नीतिगत हिसाबले एउटा चाहिँ प्रोसेसको हिसाबले जानु भएन, विकास र अब जनताको हक हितको काम गर्नुको लागि कुनै बाधा अडचन भएन, केही कुनै पनि प्रकारको चाहिँ त्यहाँनिर अब्सट्याकल्सहरू चाहिँ आएन भनौँ न होइन।
सबै प्रोसेसहरू मिलाउनु परेन।
विकास गर्ने र जनतालाई चाहिँ सडनली चाहिँ जरुरतको कुराहरू पुर्याउनुमा चाहिँ श्रमदानबाट चाहिँ एकदमै त्यो चाहिँ सहज र मतलब छिटो सफल हुने काम हो क्या श्रमदान चाहिँ।
बजेटको चाहिँ फेरि अलिकति मेन पावर पनि कम, श्रमदानको अलिक बढी भएको कारणले अलिक सहज र छिटो काम र छिटो विकास भएको हो।
हजुर, अब यस्तो बजेटको हिसाबले चाहिँ अब ठेक्कापट्टा भन्छ होइन, टेन्डर लाउने भन्ने, अनि अब त्यो एकैचोटि चाहिँ अब त्यो आर्थिक रूपमा मात्र अगाडि बढ्नेहरू देखियो होइन। अनि अर्को कुरा भनेको जसले चाहिँ अब त्यो उसमा बस्नुभएको छ त्यो व्यक्ति पनि जिम्मेवार भइदिँदैन होइन, किनभनेदेखि अब पैसाले नै गर्दा आफूले खुद चाहिँ त्यो भित्रदेखि चाहिँ आफू जिम्मेवार भएर लागिदिँदैन होइन। अनि सबै चाहिँ त्यसरी नै अब त्यो विकासको काममा पनि कहिले पनि सफल पनि हुँदैन, धेरै समय लाग्छ होइन, समय लाग्दा लाग्दै पनि त्यो चाहिँ पुरा हुँदैन होइन।
त्यो चाहिँ आधी उधी नै चाहिँ कहिले पनि कम्प्लिट हुँदैन त्यो कामहरू चाहिँ क्या, अनि समय लाग्छ भनौँ न धेरै नै। तर अब श्रमदानबाट गर्दाखेरि चाहिँ श्रमदान भन्नु बित्तिकै श्रमदाताहरूले चाहिँ गरेको काम हो होइन, र श्रमदाताहरू चाहिँ स्वयं आफैमा पनि चाहिँ त्यो जिम्मेवार महसुस गरेर एउटा निस्वार्थ भावनाले चाहिँ कुनै पनि एक रुपियाँ पनि चाहिँ एउटा पैसाको चाहिँ आशा नगरेर होइन, अपेक्षा नराखेर चाहिँ आफूले चाहिँ देशको लागि चाहिँ मैले फ्रीमा क्या, मतलब बिना पैसा चाहिँ काम गर्छु भन्ने इच्छा र चाहनाले चाहिँ उहाँहरूले चाहिँ विकासको काममा जुट्नु भएको कारण पनि बजेट र यतापट्टि श्रमदानबाट गरिने काममा धेरै नै भिन्नता चाहिँ म देख्छु।
तपाईँ पनि धेरै भयो श्रमदान गर्नुभएको,
हजुर, लगभग 2 वर्ष जति भयो होला भनौँ न।
कहिलेसम्म श्रमदान गर्नुहुन्छ? अहिले पछिल्लो समय जुन हर्क साम्पाङज्यूको अभियानमा लाग्ने श्रमदाताज्यूहरूको पनि अनि केही झुन्डा छ, केही छुट्टा छुट्टै प्यानल, छुट्टा छुट्टै टिम जस्तो कुरा सुनिन्छ क्या, यो खास के हो?
यस्तो हो, अब श्रमदानमा तपाईँको झुन्ड भन्दा पनि अब यस्तो हुन्छ, कतिपय आफ्नो साथीभाइहरू टिम छ भन्नुको हिसाब चाहिँ अब काम गर्ने ठाउँमा चाहिँ अब कुनै पनि ठाउँमा जाँदाखेरि त अब तपाईँको पनि होइन साथी सर्कल हुन्छ नि त।
टिम टिम छ भन्ने हो,
अब साथी सर्कलसँग चाहिँ अब काम गर्नु पनि सहज हुन्छ, मान्छे कोही त एक्लै हुँदैन, हिँड्दैन, हुँदैन नि त। अनि त्यसरी चाहिँ आफ्नो साथीभाइहरू हुन्छ क्या, त्यो कारणले आफ्नो साथीभाइसँग बसेर काम गर्दा चाहिँ त्यो त्यसरी चाहिँ हजुर झुन्ड भन्ने चिज होइन, समूह भन्ने चिज देखिएको होला, किनभने सबैको आफ्नो साथीभाइसँग आउनुभएको हुन्छ, साथीभाइको ग्रुप हुन्छ हजुर।
एउटा लाइनदेखि काम गर्ने भन्ने हो, तर परिवार एउटै हो।
तर समग्रमा चाहिँ सबैको चाहिँ एउटा भावना चाहिँ सेम छ होइन, जसको लागि चाहिँ उहाँहरू त्यहाँ जुट्नु भएको छ भनेर।
तपाईँ चाहिँ के गर्नुहुन्छ अब? राजनीति नै गर्ने हो कि भविष्यमा देशको स्थिति यस्तो छ, के लागिरहेछ तपाईँको चाहिँ?
हजुर, अब यस्तो हो, देशको चाहिँ राजनीतिक अवस्था हेर्दाखेरि त कसलाई चाहिँ राजनीतिमा आउने इच्छा हुन्छ होला र होइन, किनभनेदेखि अब त्यो झन्झट झमेला होइन, बिना ऊ चाहिँ किन चाहिँ आया के गर्नु यस्तो, के यसबाट पाउनु छैन भन्ने त सबैको पनि एउटा मनसाय हुन्छ होला होइन। तर पनि अर्को तरिकाले सोच्दाखेरि पनि अब हामी जस्तो मान्छे चाहिँ आएन भने पनि झन् हालत त खराब हुने हो नि त होइन। सबैजनाले चाहिँ त्यो एउटा जिम्मेवारी चाहिँ आफूले वहन नगर्ने, हामीले पहिला सुरु आफ्नो अधिकार खोज्नुको लागि त आफ्नो कर्तव्य पनि त पुरा गर्नु पर्यो नि। तर हाम्रो आम नेपालीमा चाहिँ के एउटा भ्रम पनि छ भने हामीलाई अधिकार चाहियो क्या, हामीलाई राज्यले के दियो, हामीलाई सरकारले के दियो, हामीले के पायौँ भन्ने मात्रै छ, तर हामीले के गऱ्यौँ भन्ने चाहिँ त्यो जिम्मेवारी चाहिँ महसुस हुँदैन नेपालीलाई। त्यही भएर अब राजनीति, देशको राजनीति यस्तै छ, देशमा बसेर काम छैन, विदेश जाने हो, पैसा कमाउने हो, आफू सेटल हुने हो भन्ने मात्र सोच छ क्या सबैलाई यहाँ। त्यही कारणले पनि हामी जस्तो अब म मेरो सोच जस्तो जस्तो भनौँ न, मैले चाहिँ के सोच्छु भने अलिक आएर विशेष गरी युवाहरू जो हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नो एउटा देशको लागि चाहिँ केही जिम्मेवारी वहन गर्नुपर्छ होला जस्तो लाग्छ। कर्तव्य पहिला पुरा गर्नुहोस् होइन, त्यसपछि चाहिँ आफ्नो अधिकार खोज्नुपर्छ। अहिले आएर चाहिँ जति पनि अब युवाहरू चाहिँ आफ्नो एउटा चाहिँ देशको स्थितिले गर्दा बाहिरिनु भएको छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि अब चाहिँ अलिकति जिम्मेवार हुने समय आएको छ होइन। र तपाईँले पनि देख्न सक्नुहुन्छ हिजोको हाम्रो नेपालको राजनीतिक अवस्था, राजनीतिक परिवेश र आज चाहिँ धेरै नै अन्तर, धेरै नै भिन्न छ। किनभने अब आएर चाहिँ जनता पनि अलिकति सचेत भएको अवस्था छ, किनभने बालेन हर्क साम्पाङ जस्तो एउटा नेतृत्व भूमिकामा मान्छे आउँदाखेरि चाहिँ अब आशा छ क्या जनतालाई पनि, अब चाहिँ हामीले असल नेतृत्व पाउन सक्छौँ, देशले चाहिँ अब मुहार फेर्छ होला भन्ने आशा उहाँहरूमा छ। र त्यो उहाँहरू जस्तो मान्छे चाहिँ हजारौँको सङ्ख्यामा देशमा निक्ल्यो भने अवश्य पनि परिवर्तन हुन्छ र हामी जस्तो चाहिँ युवा पनि त्यसमा चाहिँ अग्रसर भूमिकामा अगाडि आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तर राजनीतिक सत्ताको होइन, जस्तै पावरको पनि यहाँनिर कुरो हुन्छ, जुन तपाईँहरू पनि एकचोटि पक्राउ पर्नु भयो क्यारे, त्यति के लाग्यो त्यतिखेर?
हजुर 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 हो त।
जुन तपाईँहरूको चाहिँ अलिकति पावर नपुगेको हो कि सत्तामा शक्तिमा नभएको कारण हो कि तपाईँहरूलाई अलिकति चाहिँ होइन त्यो खालको दुर्व्यवहार गरिएकै भनौँ होइन?
हजुर, अलिकति राज्यबाट विभेद चाहिँ भएको हो होइन, तर अब हामीले चाहिँ कानुन र कसै यो चाहिँ हामीले चाहिँ कानुन र संविधानभन्दा माथि चाहिँ कोही पनि छैन भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ त्यो सोच राखेर हामीले एउटा अनुसन्धानको क्रममा त्यसलाई हामीले भरपुर हामीले सहयोग र साथ होइन, र हामीले त्यो जुन त्यो समय चाहिँ थियो जुन 19 दिनको चाहिँ त्यति बेला पनि अब हामीलाई चाहिँ लगभग मेयरको समर्थकको रूपमा चाहिँ हामीलाई अलिकति चाहिँ निगरानी गरेको जस्तो पनि भनौँ होइन, या त त्यो टाइपको एउटा चाहिँ हामीलाई अलिकति हेर्ने दृष्टिकोणमा अलिकति नेगेटिभिटी चाहिँ मेयर साम्पाङसँग चाहिँ श्रमदान गरेर भन्ने खालको पनि शङ्का चाहिँ भयो होइन। अनि किनभनेदेखि हामी त अब खासमा एउटा अभियन्ता, समाजसेवा, धरानको विकासको काममा, विकासको एउटा अभियानमा जुटेको मान्छे हो नि त होइन। मेयरको मान्छे, मेयरको समर्थक भन्नुभन्दा पनि त्यो थियो। तर बुझाइ त्यहाँ धेरै नै राज्यको पनि बुझाइमा चाहिँ म कमी कमजोरी देख्छु होइन, त्यो हाम्रो त्यो विषयमा चाहिँ। अनि किनभने भोलि गएर चाहिँ हामीलाई चाहिँ के समाजसेवा कुनै पनि चाहिँ एउटा चाहिँ राज्यको चाहिँ राष्ट्रको लागि केही गर्नको निमित्त हामीलाई पद र पावरको पनि जरुरी छैन होइन जस्तो लाग्छ। सबैले आफ्नो ठाउँबाट व्यक्तिगत तौरले पनि केही गर्न सकिन्छ भन्ने सोच भएको मान्छे हो क्या हामी चाहिँ। त्यही भएर पनि हामी 19 दिन बस्दाखेरि त्यो चाहिँ स्थिति, त्यो एउटा त्यस्तो असहज स्थितिमा पनि हामीले चाहिँ त्यसलाई पोजिटिभ रूपमा नै लियौँ होइन। किनभनेदेखि हामीलाई गुनासो पनि छैन, किनभने तपाईँले भने जस्तै पदमा रहेको सत्तामा चाहिँ कोही हुनुभएको भए सायद हामी त्यति धेरै समयसम्म चाहिँ बस्नु पनि पर्दैन थियो होला, किनभने त्यति धेरै त्यो जटिल केस पनि थिएन होइन। त्यो कुनै ज्यान मारेको या त कुनै पनि एउटा चाहिँ ठुलो महाअभियोग लागेको मुद्दा पनि थिएन होइन। र पनि हामीलाई चाहिँ अब अलिकति आफ्नो चाहिँ पावर होइन मा आफ्नो चाहिँ हामीले चाहिँ अब चिनजानको मान्छे चाहिँ ठाउँमा नभएको कारणले पनि हामीले त्यो दुःख महसुस गऱ्यौँ। तर खै केही छैन, अब त्यो चेन्ज हुनुपर्छ, त्यो हजुर हजुर न्यायको लागि लड्नुपर्छ होइन।
आफै लड्नु पर्ने रहेछ अब देशको लागि।
तर पनि हामीलाई राज्यले, सरकारले जे जस्तो व्यवहार गरे पनि सम्पूर्ण नेपालीले जुन साथ र समर्थन दिनुभयो, देश तथा विदेशबाट चाहिँ सहयोग जुटाउनु भयो, त्यो नै हाम्रो लागि चाहिँ प्रेरणा भयो होइन अगाडि बढ्न। र त्यो नै हाम्रो लागि चाहिँ एउटा आत्मबल बढाउने र हौसलाको चाहिँ एउटा स्रोत भनौँ न। हामी खुसी छौँ त्यसमा हामीलाई केही गुनासो पनि छैन।
राजनीतिक दलले धेरै चलाए धरान, 25-30 वर्ष चलाए, तर कहाँ के गरे थाहा भएन।
हजुर
एडिबीको राम्रै भ्रष्टाचार आयो भन्ने सुनियो। अहिले स्वतन्त्र आइसकेपछि धेरै चर्चा र धेरै विकास भएको पनि देखिन्छ।
हजुर
के निकै फरक नै हो यो श्रमदानदेखि काम गरे कि के हो?
हजुर, फरक त यति धेरै फरक होइन। अब त्यो त तपाईँले त्यहाँ आफूले फिल्ड रिपोर्टिङ गर्दाखेरि पनि धेरै देख्नुभएको कुरा हो होइन। तपाईँले प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले रिपोर्टिङ गर्दा पनि त्यो कुराहरू चाहिँ देखेको कुरा हो। जस्तो भनौँ हाम्रो अब हामीले नै नजानेको, कतिपय हामीलाई नै थाहा नभएको कुरा पनि हामी चाहिँ मतलब फिल्डमा गएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ श्रमदान मार्फत चाहिँ विकासको अभियानमा जुट्दा हामीलाई पनि धेरै कुराको चाहिँ जानकारी, धेरै कुराको ज्ञान भयो। जस्तो भनौँ, इक्जाम्पल दिन्छु तपाईँलाई होइन, म त्यो हाम्रो 8 को र 19 को होइन जुन चाहिँ एउटा त्यो पुल चाहिँ जीर्ण अवस्थामा थियो होइन, यतापट्टि साइडमा चाहिँ भत्किएर चाहिँ त्यहाँ धेरै नै राति चाहिँ अब एक्सिडेन्टै होला, अब सवारी साधन चाहिँ आवत जावत गर्ने समस्या भएर त्यहाँ सवारी साधन दुर्घटना हुन सक्ने खालको चाहिँ सम्भावना स्थिति पनि थियो होइन। अनि त्यसमा चाहिँ त्यो ग्याबिङ वाल लगाएर त्यो चाहिँ त्यहाँ बनाउने कुरामा चाहिँ मैले सुनेअनुसार त्यहाँ समथिङ 15-20 लाखको चाहिँ इस्टिमेट भएको थियो भन्ने पनि सुनेको थियो क्या, मतलब त्यहाँ वार्डबाट या त अब त्यस्तै।
हो,
अनि 8 र 19 को चाहिँ बोर्डरमा थियो भनौँ न होइन। तर तपाईँको त्यहाँ 4-5 लाख जति समथिङ होइन लागेर त्यो 3 दिनमा सकिएको काम थियो क्या होइन।
श्रमदानबाट।
हजुर, श्रमदानबाट 3 दिनमा सकिएको काम थियो भने चाहिँ कति चाहिँ एउटा सानो एउटा चाहिँ भौतिक एउटा निर्माण संरचना बनाउनुको लागि कति धेरै भ्रष्टाचार होइन, कति धेरै चाहिँ त्यहाँनिर चाहिँ अनियमितता हुँदो रहेछ त भन्ने कुरा पनि अलिकति आभास भयो क्या। किनभने जुन इस्टिमेट गरेको जुन चाहिँ अब वाडाले चाहिँ भनेको थियो भन्ने कुरा थियो होइन, त्यसमा र श्रमदानबाट गरेको त्यो अब हेर्नुहोस् है, एउटा बजेट उसबाट गरेको होइन, एउटा चाहिँ ठेक्कापट्टा गरेर गरेको भए त्यो काम कहिले पनि सकिँदैन थियो होला, अहिलेसम्म सकिएको पनि हुँदैन थियो होला। तर श्रमदानबाट चाहिँ आर्थिक रूपमा पनि सहयोग भयो त्यो होइन, केही हद धेरै हदसम्म नै भनौँ न कम्ती त्यहाँनिर चाहिँ त्यो चाहिँ खर्च पनि कम्ती होइन, अनि चाहिँ तपाईँको काम पनि एकदमै छिटो भयो। त्यही कारणले पनि श्रमदानबाट र चाहिँ यो बजेट निर्माणबाट भनेको चाहिँ एकदमै धेरै नै डिफ्रेन्ट छ क्या यो काम गराइ चाहिँ।
हिजो अस्ति मात्रै त्यो 10मा होला होइन, अस्ति भर्खरै मात्रै ड्रेन बनाउने भन्ने कुरो रहेछ।
हजुर हजुर हजुर
अलिकति 10का वडा अध्यक्षज्यूसँग केही भनाभन जस्तो पनि भएको थियो मेयर साहबको।
हजुर।
खास किन त्यो बजेटबाटै बनाउनु पर्ने थियो कि किन त्यस्तो पर्यो?
त्यति बेला चाहिँ म पनि त्यहाँ चाहिँ फिल्डमा चाहिँ पुगेको थिइनँ होइन। पछि चाहिँ त्यो पनि मैले त्यही समाचार मार्फत चाहिँ त्यो चाहिँ थाहा पाएँ भिडियो हेरेर चाहिँ होइन। अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब हामी विकासको अभियानमा जुट्दाखेरि, आफ्नो ठाउँ बनाउने अभियानमा जुट्दाखेरि चाहिँ हामी कसै पनि झगडा गरेर होइन र आरिस रिस डाहा गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने त्यहाँ यति चाहिँ अब हाम्रो वार्ड नम्बर 10 को अध्यक्षज्यू हुनुहुन्छ, विवेक राईज्यू हुनुहुन्छ, उहाँको त्यो शैली होइन, उहाँको चाहिँ त्यो भनाइहरू देख्दाखेरि चाहिँ एउटा जनप्रतिनिधि जस्तो चाहिँ देखिएन क्या उहाँ। किनभने त्यहाँ चाहिँ हजुर त्यहाँ चाहिँ धेरै नै उहाँमा चाहिँ प्रश्न चाहिँ खडा भयो क्या, उहाँको चाहिँ प्रस्तुति, उहाँको चाहिँ हाउभाउ, उहाँको चाहिँ बोल्ने शैली देख्दाखेरि।
उहाँको चाहना विपरीत भयो होला काम।
किनभनेदेखि श्रमदान मार्फत चाहिँ हेर्नुहोस् है, मेरो दिमागमा मेरो सोचाइमा चाहिँ आएको उहाँलाई त्यो उहाँको त्यो देख्दाखेरि होइन के आएको थियो भने त्यति बेला जस्तो भनौँ उहाँले चाहिँ अब त्यो ठेकापट्टाबाट होइन त्यहाँ चाहिँ अब टेन्डर लगाएर गर्नुपर्ने काम हो, किन चाहिँ श्रमदानबाट गरेको भन्ने खालको चाहिँ उहाँको सोच पनि रहेछ होइन। यहाँ चाहिँ अब बकाइदा जेसिबी डोजर ल्याएर खनेर गर्ने हो, किन खन्ने हातले होइन, किन श्रम गर्ने भन्ने कुराहरू पनि चाहिँ इन्डाइरेक्टली रूपमा बुझ्यो होइन। त्यस्तो एउटा गैर जिम्मेवारीपूर्ण चाहिँ तर्क त्यस्तो कुरा राख्नुभन्दा अगाडि त म के हो, म त यहाँनिर चाहिँ यो ठाउँको यो चाहिँ वार्डको म जनप्रतिनिधि जस्तो मान्छे भनेर सोच्नुपर्छ नि। किनभने ठिक छ टेन्डर लगाऊ होइन, जेसिबी लगाऊ, मान्छे हामी बसी बसी चाहिँ काम होस्, मेसिनले काम गर्ने पैसाले काम गर्ने भन्दा पनि उहाँको व्यक्तिगत खर्चले गर्नु पऱ्यो त्यो चाहिँ क्या। त्यो बोल्ने ठिक छ उहाँले होइन, यहाँ चाहिँ ठेकापट्टाबाट गर्नुपर्ने थियो भन्ने ठिक छ, तर त्यो पैसा त कसको, धरानेको हो नि त। त्यो पैसा त्यही काम गर्ने श्रमदाताको होइन, जति पनि त्यहाँ काम गरिरहनु भएको थियो, ड्रेन खनिरहनु भएको थियो, त्यही श्रमदाताको पैसा हो नि त। उहाँले चाहिँ युज गरेर भोलि गएर ठेकापट्टा लाउँछु भनेको त उहाँको गोजीको पैसा होइन होला, उहाँको चाहिँ व्यक्तिगत चाहिँ सम्पत्ति होइन होला होइन। भनेपछि चाहिँ उहाँ चाहिँ को हो त चाहिँ धराने जनताको चाहिँ पैसाको जुन चाहिँ गलत तरिकाले इस्तेमाल गर्ने, आफ्नो मन खुसीले चाहिँ गर्ने भन्ने अधिकार त उहाँलाई छैन होला नि त भनेर नि म भन्छु क्या। आफ्नो पर्सनल चाहिँ जेसुकै गर्नुहोस्, तर त्यही श्रमदाताको पैसाले चाहिँ तपाईँले त्यहाँनिर चाहिँ लापरवाह तरिकाले खर्चै गर्ने, काम नगर्ने, पैसै उडाउने भन्ने खालको तरिकाले हुँदैन नि त। त्यहाँको जुन चाहिँ स्थानीयले उनीहरूको विचार के हो होइन, त्यो पनि त उहाँले बुझ्नुपर्छ होला। त्यो श्रमदाताहरूले हामी काम गरेर चाहिँ जे भए पनि नगरको बजेटलाई अलिकति भए पनि हामीले सेभिङ गर्ने, बरु त्यो बजेट कुनै श्रमदानबाट सम्भव नहुने ठाउँमा लगानी गर्न सकिन्छ नि त। त्यो आइडिया चाहिँ सोच्नुपर्ने हो भनेर चाहिँ म भन्न चाहन्छु। र एकदमै दुःखद लाग्दो कुरा हो क्या त्यो, उहाँ जस्तो प्रतिनिधि होइन, उहाँ जस्तो चाहिँ मान्छेले चाहिँ त्यस्तो खालको कुरा, त्यस्तो खालको तर्क राख्नु नै त्यो चाहिँ अलिक शोभा दिएन भनेर पनि भन्छु म।
अलिकति हामीले बुझ्दाखेरि चाहिँ त्यसरी विरोध गरिरहनु हुँदाखेरि केही पर्सेन्ट भागबन्डाहरू पो थियो कि अलिकति जुन ठेक्का अलिकति बजेट लगाउँदाखेरि भन्ने पनि बुझिन्छ के?
हजुर, त्यो धेरै शङ्कास्पद हुन्छ क्या त्यस्तो कुराहरूमा, किनभने अब खासमा वास्तविकता के छ भन्दा पनि गहिराइमा कुरा के छ भन्दा पनि त्यहाँ त उहाँमाथि त्यही त भनिहालेँ मैले, त्यो प्रश्न चाहिँ धेरै त्यहाँनिर निस्कियो क्या, प्रश्न उब्जियो क्या त्यहाँनिर चाहिँ। उहाँले किन यस्तो चाहिँ एउटा राम्रो काममा पनि किन उहाँले चाहिँ यस्तो चाहिँ बाधा दिनुहुँदैछ, बाधा उहाँले, मैले त अगाडिको भिडियोमा थियो भन्ने सुने पनि कतिपय होइन, तपाईँको त्यो खन्दै गरेको एकजना भाइलाई पनि नखन्नु भनेर चाहिँ त्यो गैँती चाहिँ तानेर खोज्नु भएको थियो अरे क्या। कस्तो खालको यो दादागिरी शैली यो के हो क्या? यहाँ त मान्छे मार्न आँटेको, त्यो झगडा गरिरहेको त थिएन नि त। एउटा काम गर्नेलाई किन काम गर्नु दिइँदैन भन्ने कुरा हो। जनप्रतिनिधिलाई मात्र काम त गर्ने होइन होला नि त। विकासको काममा हाम्रो ठाउँ हामीले चाहिँ राम्रो बनाउने काममा त एउटा नागरिकको, आम नागरिकको पनि त दायित्व होला नि त, हामीले पनि गर्न सकिन्छ होला नि त भन्दाखेरि उहाँले चाहिँ आफ्नो पावर र पदको चाहिँ गलत दुरुपयोग गरेर चाहिँ नागरिकलाई सताएको जस्तो पनि देखियो क्या त्यति बेला चाहिँ।
जुन एउटा चिन्ने डाँडामा सुम्निमा पारुहाङको ठुलो बृहत प्रतिमा बनाउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा अभियानमा, यसकै लागि भनेर चाहिँ हङकङ जान लाग्नु भएको मेयर साहबको भिसा क्यान्सल भयो, वर्किङ भिसा लाग्दियोमा त्यस्तैमा केहीमा पारिदिनु भयो क्यारे होइन, त्यही भएर क्यान्सल गर्नुभयो। किन आयोजकले त्यस्तो गर्नुभयो होला उहाँको लागि?
वास्तविकता के हो होइन, त्यो चाहिँ अब त्यति साह्रो मलाई पनि थाहा भएन, तर हामी जस्तो अलिकति सोच्दाखेरि हामी जस्तोले चाहिँ भनौँ न होइन, के बुझिन्छ भने म चाहिँ डाइरेक्टली चाहिँ त्यही भन्छु, जब जे पनि लास्टमा पैसामा नमिल्दा चाहिँ त्यस्तो खालको हरकत हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। भित्री कुरा के छ होइन, तर एउटा राम्रो कामको लागि चाहिँ भित्रभित्रै चाहिँ कतिपय अवस्थामा त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो कामहरू पनि। अब हामी त निष्पक्ष एकदमै निस्वार्थ छवि भएको मान्छे हो होइन, तर भित्रभित्रै त्यहाँनिर सेटिङ भनेको छ, यो चाहिँ तँलाई यति तँलाई उति भनेर भागबन्डादेखि लिएर धेरै कुराहरू चाहिँ हुँदो रहेछ क्या। एउटा राम्रो काममा भोलि गएर बाधा दिने काम चाहिँ त्यस्तै केही कुरामा नमिलेर हुने रहेछ भन्ने खालको पनि त्योहरू पनि देखि।
जुन कार्यक्रमको लागि जाँदै गर्दाखेरि आयोजकले पनि केही त्यहाँका जुन होइन अलिकति उठेका रकमहरू पो दायाँ बायाँ गर्न चाहेको पो हो कि भन्ने जस्तो पनि बुझियो कि पछिल्लो समय कार्यक्रमहरू राखेको।
हजुर हजुर हजुर, त्यस्तो पनि हुनसक्छ होइन, तर त्यो चाहिँ एकदमै नराम्रो, अति नै चाहिँ अति नै नराम्रो त्यो कुरा चाहिँ मलाई पनि होइन त्यो देख्दा र सुन्दाखेरि पनि यो चाहिँ मान्छे कतिसम्म घिर्नु सक्छ भन्ने जस्तै हो क्या। आफ्नो नैतिकता बिर्सिन्छ होइन, आफ्नो चाहिँ कुराको लागि चाहिँ आफ्नो स्वार्थ हेर्छ होइन, आफ्नो स्वार्थ पुरा नहुँदा चाहिँ जे पनि गरिदिने भन्ने कुरा हो क्या। आफ्नो स्वार्थ पुरा भएन मतलब भएन, काम राम्रो काम होस् कि जेसुकै होस् भनेर छोडिदिने जस्तो। त्यहाँ चाहिँ अब कतिपय भित्रभित्रै अब त्यस्तै केही कुराहरू भयो भन्ने पनि सुनिन्छ होइन, तर केही छैन होइन। जुन चाहिँ अब हाम्रो मेयरज्यूले चाहिँ उहाँको चाहिँ अगाडि नै पनि उहाँले भनिसक्नु भएको छ, त्यो व्यक्तिगत भ्रमण गर्ने उहाँको केही इच्छा चाहना पनि होइन होइन, र त्यो वैदेशिक भ्रमण गर्ने उहाँलाई रहर पनि होइन। उहाँले एउटा चाहिँ सुम्निया पारुहाङको एउटा फन्ड रेज गर्नुको लागि मात्रै चाहिँ त्यो कार्यक्रमको लागि मात्रै चाहिँ उहाँले जान खोज्नु भएको हो होइन। र उहाँलाई चाहिँ अब उहाँ जानुभन्दा पनि उहाँलाई चाहिँ अब धेरै अगाडिदेखि नै इन्भाइट गरेको कुराहरू हो। पछि बिचमा त्यसरी चाहिँ अब उनीहरू बिच के कुरामा मिलेन र त्यो कुरा भयो। खै त्यो केही पनि छैन, हामीलाई त्यसमा केही छैन।
अब जस्तै 84 पनि नजिक आउँदैछ होइन, यो 84मा के छ? हर्क साम्पाङ मेयर साहबलाई तपाईँहरूले चाहिँ अब धरानकै मेयर बनाउने हो कि माननीय बनाएर केन्द्रतिर पो ल्याउने हो कि के लाग्छ तपाईँको विचारमा चाहिँ? कसो गर्दाखेरि अलिकति देशले मुहार फेर्ला?
अब हामी होइन जो चाहिँ एउटा परिवर्तनको चाहिँ मुहार हेर्न चाहन्छौँ देशमा होइन, आमूल परिवर्तनको होइन, त्यस्तो मान्छेले चाहिँ रात दिन हामी चिन्तित छौँ क्या होइन। हामी आम सर्वसाधारण एउटा सामान्य नागरिक देखिए पनि हामीलाई पनि चिन्ता छ नि त, तर त्यो हामीले देखाएर भन्दा पनि हामीले चाहिँ अब सही ठाउँमा सही चाहिँ टार्गेट चाहिँ हिट गर्नु पर्यो होइन। अब हामीले चाहिँ भन्छ नि एउटा अर्जुन दृष्टि राख्नु पर्यो क्या, त्यो तरिकाले 84मा जानुपर्छ होइन। र मेयरज्यू भनेको मेयर साम्पाङज्यू, बालेनजी जस्तो मान्छेहरू भनेको अब स्थानीय मात्र केन्द्रित नभएर पुरा नेपाल अधिराज्यभरि नै चाहिँ एउटा सरकार चलाउने सरकार प्रमुखको चाहिँ हैसियतमा चाहिँ बस्नुपर्छ भनेर म भन्छु होइन। र हामी जस्तो म जस्तो चाहिँ जति पनि नेपालभरि छरिएर बस्नुभएका उहाँको समर्थक होइन, उहाँको सपोर्टरहरू हुनुहुन्छ होइन, र उहाँलाई त्यो रूपमा देख्न चाहनेहरू हुनुहुन्छ, उहाँको भरपुर साथ र सहयोग हुनेछ होइन। र म पनि अब यसरी चाहिँ अगाडि फिल्डमा निस्किसकेको मान्छे हो कि उहाँहरू जस्तो मान्छेको लागि चाहिँ हामी जे पनि गर्न तयार छौँ, जसरी पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउनुको लागि हाम्रो साथ सहयोग चाहिँ रहनेछ।
जसले जति नै विरोध गरे पनि हर्क साम्पाङ मेयर साहबले धरान उपमहानगरपालिकामा गर्नुपर्ने कामहरू चाहिँ गर्नुभएकै छ होइन, गर्न सक्ने।
हजुर छ नि, हजुर हजुर
अब त्यहाँ विभेद गरियो, अब होइन प्रदेश र केन्द्रले पैसा नदिनु अलग कुरा हो होइन, तर स्थानीय सरकारले गर्नुपर्ने काम जे जति पनि गर्नुभएको छ।
हजुर।
अब त्यसको लागि पनि त लड्नको लागि उहाँहरू जस्तो मान्छेहरू पछि केन्द्रमा आउँदा राम्रो भन्ने नि होला।
अहिले आएर जति पनि चाहिँ बालेनजी जस्तो हर्कजी जस्तो मान्छेको विरोध हुने होइन, र उहाँहरूलाई चाहिँ हरेक किसिमको लान्छना लगाउने कुराहरू चाहिँ समाजमा र जति पनि सामाजिक सञ्जालमा किन आउँछ भन्दाखेरि तपाईँले पनि कुरा बुझ्नुहुन्छ तपाईँ हामीले कि यति धेरै अनियमित र एउटै भ्रष्टाचार नगरपालिकामा, मेरो व्यक्तिगत अनुभव नगरपालिकामा हिजोको दिनमा के थियो र आजको दिनमा के छ, त्यहाँको आम एउटा चाहिँ सेवाग्राही भएर तपाईँ जानुहोस् होइन, र त्यो निहाल्नुहोस्, छर्लङ्ग देख्नुहुन्छ। मान्छे त्यहाँनिरको भनौँ न होइन, कर्मचारीहरू नै कति खानु नपाएर अहिले प्याक प्याक्टी भएर त्यही हर्क साम्पाङको विरोध गर्ने, त्यही बालेनजीको विरोध गर्ने, त्यसरी उत्रिएको हुन्छ क्या होइन। किनभने हिजोको दिनमा एकदमै त्यो चाहिँ हिजोको दिनमा जसरी खानु पाउँथे अहिले आएर त्यो चाहिँ खाने एउटा बाटो बन्द भएको छ।
कर्मचारीहरू सिद्रा सुकाइ हो।
अनि त्यसको रिस र आक्रोश पोख्ने ठाउँ चाहिँ मेयर साम्पाङ र मेयर बालेनजी बन्नुभएको छ क्या। अब हाम्रै नगरपालिकाको कुरा गर्नुहोस् न, सबै कर्मचारी त्यस्तो हुँदैन फेरि होइन, इन्डाइरेक्ट यसलाई चाहिँ नेगेटिभ रूपमा नलिउँ न।
कतिले चाहिँ देश बनाउनै पर्छ भन्ने कर्मचारी पनि हुनुहुन्छ राम्रो पनि।
हजुर हो, अब सबै कर्मचारी नराम्रो हुन्छ भन्ने हुँदैन, कति इमान्दार कति नैतिकवान कर्मचारीहरू पनि हुन्छन् र सबै नेताहरू पनि नराम्रो हुन्छ भन्ने होइन।
हो।
मान्छेको व्यवहार र स्वभावले चाहिँ देखाउने कुराहरू हो र मूल्याङ्कन गर्ने कुरा हो।
तर यो एउटा अफिसमा पिउनदेखि हाकिमसम्म भागबन्ड हुन्छ अरे भन्ने सुनिन्छ क्या, जुन चाहिँ अलिकति होइन दुई नम्बरी कामहरू यसो सेटिङमा मिलाएको बजेटहरू चाहिँ भन्ने सुनिन्छ।
अब सबैलाई नै त खानु परेको छ, त्यही भएर यहाँ त लोवर क्लासदेखि अप्पर क्लास भन्छ होइन, तल्लो तहदेखि सबैलाई नै खानु परेको छ। 1000 होस्, 2000 होस् होइन, लाखौँ होस्, यहाँ त ऊ छैन क्या, एउटा क्राइटेरियै छैन क्या यति उति भन्ने, सबैलाई खानु परेको छ र त देश यस्तो भयो होइन। तर त्यो पनि एउटा त्यस्तो मान्छे जन्मिँदै लिएर आएको हुन्छ जस्तो लाग्छ। खोइ हामीलाई कसैको 50 रुपियाँ ठगेर खानु पनि हामीलाई हात थरथर थरथर काम छ भने खुलेआम रूपमा चाहिँ एउटा नीति नियमबद्ध तरिकाले घुमाएर फिराएर खाइरहेको हुन्छन् क्या त्यस्तो मान्छेहरू। हिजोको दिनमा तपाईँको नगरपालिकाको कर्मचारी हुनुहुन्छ एकजना गणेश खतिवडाज्यू होइन, उहाँलाई मेयरज्यूले बकाइदा चाहिँ एउटा प्रमाण पेस गरेर प्रमाणको साथ चाहिँ उहाँलाई चाहिँ निलम्बित गर्दाखेरि होइन, र चाहिँ अब त्यस्तो मान्छेले चाहिँ कहाँ गएर चाहिँ पुनरावेदन गर्यो होइन, के अरे अदालतमा चाहिँ त्यसको मलाई न्याय चाहियो भन्दै गएको छ। यो कति लाजमर्दो कुरा, हेर्नु त हामी कहाँ छौँ होइन, हामी चाहिँ यो देशमा देशको नागरिक हो भन्नु पनि लाज लाग्दैन यस्तो खालको हरकत देख्दा। यस्तो 50-60 हजार खाजाको चाहिँ उसमा चाहिँ तपाईँको भ्रष्टाचारमा उहाँले चाहिँ त्यति एउटा सामान्य उसकोमा चाहिँ 50-60 हजारको चाहिँ उहाँको बिल पेस भएको चाहिँ त्यो कुरा चाहिँ जुन निस्केको छ होइन, त्यसमा चाहिँ उहाँ पर्नुभयो, प्रमाणै छ, त्यतिकै त उहाँलाई त कारवाही भएको छैन नि त होइन। र प्रमाण पुरै पेस गरेर चाहिँ त्यस्तो एक्सन चाहिँ हाम्रो चाहिँ नगर प्रमुखले लिँदाखेरि अहिले आएर उहाँ न्यायको लागि चाहिँ अदालतको ढोका ढकढकाउनु जानुभएको अरे। यो चाहिँ के हो भन्छु क्या म, वास्तवमा गणेश खतिवडाज्यूले पनि न्याय भन्ने कुरा चाहिँ हाम्रो धरानीलाई बुझाइदिए हुन्थ्यो कि जस्तो लाग्छ। के हो न्याय भनेको चाहिँ? जो चोर उसको ठुलो चोर होइन, चोर्ने चाहिँ राम्रो, जो चाहिँ भिक्टिम चाहिँ दोषी, अनि चाहिँ अब जो चाहिँ पीडित चाहिँ दोषी, पीडक चाहिँ निर्दोष भन्ने जस्तो चाहिँ यहाँ उदाहरण त्यस्तो तरिकाले चाहिँ उहाँ मैले चाहिँ त्यो तरिकाले बुझेँ क्या यो गणेश खतिवडाको केसमा चाहिँ मैले अब कसरी बुझ्नुभयो होइन, त्यसरी बुझेँ मैले चाहिँ। पीडित भनेको चाहिँ दोषी हो, पीडक भनेको चाहिँ निर्दोष हो भनेर चाहिँ उहाँले पनि सायद आफ्नो न्यायको लागि चाहिँ अदालतको ढोका ढकढकाउनु भयो होला। अनि कति लाजमर्दो कुरा हेर्नुहोस्। अनि कहिले चाहिँ पीडितले न्याय पाउने, कहिले यो देशबाट भ्रष्टाचार निर्मूल पार्न सक्ने हामीले?
जस्तै मुना राईको चाहिँ अब तयारी के हुन्छ? तपाईँ चाहिँ राजनीतिक क्षेत्रमा आइसकेपछि त कुनै न कुनै पदमा उठ्नुपर्ने होला 84मा, के छ तयारी, के छ तपाईँको?
अब पदमा भन्दा कुनै पनि पद सत्ता पावरको चाहिँ त्यो भुक्तभोगी मान्छे नै पनि होइन म होइन, अन्यायको विरुद्ध चाहिँ हजुर त्यस्तो योजना खासै छैन, तर समयले माग गरेको अवस्थामा चाहिँ हजुर समय डराउने यस्तो हो।
केही योजना बनाउनु भएको छैन? तपाईँहरू जस्तो यङ मान्छेहरू किन डराउनुहुन्छ?
राजनीतिमा आउनुकै लागि, राजनीतिमा यदि आउनु नै छ भने डर चाहिँ पछाडि छोडेर आउनुपर्छ भन्छु है म। जुन डरको कुरा गर्नुभयो त्यो सोचेरै हामी अगाडि बढिरहेको छौँ होला। यो एउटा यति राम्रो मान्छेलाई साथ समर्थन गरिरहेको छौँ, यो अभियानमा जुटिरहेको छौँ भने हाम्रो पछाडि कति दुश्मन कति विरोधी छ भनेर त त्यो हामीलाई थाहा छ क्या होइन, अरूलाई भन्दा पनि।
पार्टीका मान्छेहरूले कहिलेकाहीँ भन्छ तपाईँ त्यो किन स्वतन्त्रमा अभियानमा किन जोडिनु भएको, किन श्रमदानमा जानुभएको, त्यस्तो भन्ने कोही तपाईँका साथीहरू हुनुहुन्छ, राजनीतिज्ञहरू, दलका साथीहरू?
खासै त्यस्तो चाहिँ हुनुहुन्न होइन, किनभने कतिपय चाहिँ मैले तपाईँलाई अघि पनि भने पार्टीभित्रै पनि राम्रो सोच विचार भएको मान्छे हुनुहुन्छ क्या, हामी जस्तै पनि हुनुहुन्छ क्या त्यहाँ होइन।
हो।
अनि उहाँहरूसँग त अब चाहिँ समग्रमा त कुरा मिल्छ, अनि एकअर्काको भावनालाई बुझेर नै चाहिँ हामीले त्यो कुराहरू राख्छौँ। उहाँले मलाई बुझ्नुहुन्छ, मैले उहाँलाई बुझ्छु नि त।
त्यस्ता मान्छेहरूलाई पार्टीमा बसिराख्न बाध्यता कि रहर हो?
फरक पार्टी बाध्यता भन्दा पनि कस्तो हो भने उहाँहरूलाई अब यस्तो हो, पार्टीको सिद्धान्त होइन र पार्टीको चाहिँ विधि विधानहरू लेखिएको कुरा कुनै पार्टीको गलत हुँदैन र त्यही विधि विधानलाई टेकेर चाहिँ त्यहाँनिर वर्षौँदेखिको चाहिँ सङ्घर्ष गर्ने व्यक्तिहरू छ क्या।
तर केही व्यक्तिले गर्दा एउटा पार्टी नै बदनाम गर्छ भन्ने हो।
त्यसरी चाहिँ हजुर हजुर अब पार्टी नै त बदनाम भयो र त त्यस्तो व्यक्तिले चाहिँ त्यो राम्रो व्यक्तिलाई सधैँ दबाएर राखिरहेको हुन्छ होइन। अनि उनीहरू कहिले माथि जाने त?
हजुर।
उसले त अब त सिद्धान्त कतिपय हामी जस्तै राम्रो मान्छेले त त्यो पार्टीको सिद्धान्तलाई हेरेरै त्यहाँनिर चाहिँ गएको छ नि त, भने उनीहरू त्यहाँबाट निस्किन पनि गाह्रो होला, तर निस्किन्छन्। अति गर्नु अत्याचार नगर्नु भने जस्तै एउटा परिवर्तनको निम्ति भोलि उहाँहरू पनि त होइन एउटा चाहिँ राम्रो मान्छेको साथमा चाहिँ जुट्न सक्नुहुन्छ भनेर त्यो सम्भावना पनि म चाहिँ देख्छु।
अहिलेसम्म श्रमदान त गर्दै हुनुहुन्छ, भोलिका दिनमा तपाईँहरू यो मेयर साहबले नजितेपछि श्रमदानबाट वञ्चित पनि हुनु सक्नुहुन्छ फेरि पार्टीले होइन, त्यहाँ उपमहानगरपालिकामा जित्नुभयो भने।
हजुर हजुर, पोजिटिभ नै सोचौँ होइन, एकदमै पोजिटिभ सोचेरै अगाडि बढिरहेको हो र पोजिटिभ सोच्दा सोच्दै पनि सबै कुरा सोचे जस्तो हुँदैन भन्ने कुराहरू पनि हुन्छ।
तर मान्छे अगाडि बढिराख्नुपर्छ, आफ्नो काम निरन्तर अगाडि कन्टिन्यू गरिराख्नुपर्छ भन्ने कुरा हो। अब राजनीतिक क्षेत्र भनेको अब जस्तो 5 वर्षको कार्यकाल अवधि हुन्छ होइन, एउटा जनप्रतिनिधिको हुनु 5 वर्षको कार्यकाल अवधि पछाडि चाहिँ के ऊ केही नै नगर्ने त समाजको लागि होइन, आफ्नो देशको लागि केही नगरेर के घरमा चाहिँ बाँधेर बस्ने हो त होइन।
हो।
जिम्मेवारी त वहन गर्नु पऱ्यो नि त, चाहे पदमा हुँदा होस्, चाहे सत्तामा हुँदा होस् या नहुँदा होस् होइन, त्यो जिम्मेवारी चाहिँ वहन गरिराख्नुपर्छ, समाजसेवामा निरन्तर दिनुपर्छ। यसको लागि म जस्तो मान्छे भनेको चाहिँ पदमा नै आसीन भएर चाहिँ गर्नुपर्छ भन्ने काम म देख्दिनँ। मा चाहिँ हामी हर तरहले सहयोग र साथ दिने मान्छे हो भनेर भन्छु। र यदि आवश्यक परेको खण्डमा समयले माग गर्छ भने पछाडि पनि नहट्ने मान्छे हो। र यदि नियम अहिले आएर त हामी समाजसेवामा केन्द्रित हुन्छौँ एउटा अभियन्ताको उसले भने कि नीति निर्माण गर्ने, यो देशको चाहिँ विधि विधान बनाउने चाहिँ एउटा ठाउँमा पुग्दाखेरि पनि हामीमा पनि त्यो क्षमता चाहिँ छ भनेर पनि सोच्ने मान्छे हो म पनि है। त्यसमध्ये एकजना म पनि पर्छु, किनभने अहिलेको अवस्थामा चाहिँ युवा भनेको चाहिँ एउटा आँट, हिम्मत, साहस र एउटा चाहिँ नयाँ सोच र विचारको चाहिँ एउटा उयो भनौँ न होइन। त्यही भएर अनुभव पनि र नयाँ सोच विचार र आँट भएपछि के चाहियो भन्नुहोस् न होइन। त्यो हो नि त, मान्छेलाई सबैभन्दा चाहिने भनेको आँट चाहियो क्या अगाडि बढेर। अब हामी चाहिँ स्वतन्त्र रूपमा आउँदा हामीलाई भराइ कति हुन्छ हुन्छ यहाँनिर होइन, तपाईँको विरोधी भनौँ या चाहिँ हामीलाई चाहिँ हरेक तवरले चाहिँ हामीलाई तल निचा देखाउने हुन्छ। त्यो चाहिँ क्षमता चाहिँ बिल्डअप गर्नु पऱ्यो। त्यो भोलिको दिनमा त्यस्तो अवस्था आयो भने पनि मैले कसरी आफूले आफूलाई ह्यान्डल गर्ने भन्ने तवरले हामी अगाडि बढ्नुपर्छ। राजनीति सजिलो छैन अवश्य पनि, तर नसकिने भन्ने कुरा पनि होइन।
माहौल के छ धरानको अहिले? अब 84को चुनावमा जित्ने सम्भावना स्वतन्त्रले के छ, पार्टीले पो जित्ने हो कि? अहिले माहौल त राम्रै छ, भोलि गएर पार्टीहरूले गठबन्धन गर्छ 4-5वटा दल मिलेर।
हजुर
हिजो अस्ति पनि महेन्द्रको सोभियोको चुनावमा देख्नु भएको पनि छ तपाईँहरूले होइन?
हजुर हजुर हजुर। जुन चाहिँ अब त्यो सोभियोको चाहिँ जुन चुनाव भयो होइन, त्यसमा चाहिँ यस्तो पनि देखेँ मैले, विशेष अनुभव यसो मैले निहाल्दाखेरि चाहिँ कतिपय विद्यार्थी भाइ बहिनीहरू एकदमै अन्जान क्या, शिक्षित भएर पनि अशिक्षित मान्छे छौँ क्या हामी यहाँनिर है। अब शिक्षित र अशिक्षितको फरक थियो पहिला भने, शिक्षित भनेको पढेको, अशिक्षित भनेको नपढेको भनेर छुट्टिन्थ्यो भने अहिले चाहिँ शिक्षित भएर पनि अशिक्षित भन्ने चाहिँ त्यो नागरिकहरू त्यो प्रकारको पनि हामी छौँ क्या। किनभनेदेखि शिक्षित भएर मात्र भएन, नलेज भएर मात्र भएन, तपाईँको विवेक पनि हुनु पर्यो क्या। तपाईँको हातमा चाहिँ डिग्री गरेको सर्टिफिकेट भएर मात्र भएन, त्यसलाई युटिलाइज गर्ने तपाईँको यो विवेक पनि चाहियो नि त। तर त्यो कलेजमा पनि चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ शिक्षित तर विवेकहीन देखियो क्या। उहाँको विवेक भएको भए त सही ठाउँमा इस्तेमाल गर्नुहुन्थ्यो होला नि त। कतिपयलाई त थाहै छैन अब होइन।
के भयो चुनाव भोट हाल्नै जानु भएन अरे कति छ?
उहाँ त जस्तो भनौँ न, मैले चाहिँ अहिले चाहिँ कस्तो भयो भने हिजो चाहिँ हामी स्थानीय तहमा चाहिँ हेरेको अनुभव थियो होइन एउटा चुनावी माहौलको चाहिँ। यसपालि चाहिँ मैले आफैले चाहिँ यसो निहाल्दाखेरि जुन यो चाहिँ मेरो चाहिँ पहिलो मतलब पहिल्यै अनुभव जस्तै थियो क्या यो जुन चाहिँ क्याम्पसमा चाहिँ तपाईँको निर्वाचन हुने मैले धेरै हेरेँ, निहालेँ, विचार गरेँ, विद्यार्थी भाइ बहिनीहरूलाई पनि सोधेँ सबै होइन। बुझ्दाखेरि चाहिँ उनीहरूलाई कतिलाई थाहै छैन हचुवाको भरमा के। जस्तो स्थानीय तहको निर्वाचन हुँदा पनि जस्तो हाम्रो चाहिँ मतदाताहरूलाई चाहिँ लगिन्छ नि, तपाईँले अब यसमा भोट हाल्नु है भनेपछि उसले त्यसमा भोट हालिरहेको हुन्छ नि, त्यो चाहिँ कलेजमा पनि देखिँदो रहेछ क्या। उनीहरूलाई यसले के गर्छ त्यसले के गर्छ छैन, लु बहिनी यसरी यहाँ हाल्नु है भनेपछि आफ्नो कि नातेदार होला को के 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 होइन रिलेटिभहरू हुन्छ
फेरि चुनावमा माननीयहरूसम्म लागि पर्नु भएको थियो क्या, जुन स्कुल स्वास्थ्य र शिक्षामा यति धेरै राजनीतिक हुँदो रहेछ क्या हाम्रो देशमा।
एकदमै। किनभने नि हेर्नुहोस्, स्वतन्त्र विद्यार्थी युनियन भनेको छ तर त्यहाँ स्वतन्त्र देखेन।
सबै पार्टीका भातृ सङ्गठनहरू थिए।
हजुर, स्वतन्त्र भन्ने चिज के हो? त्यहाँनिर चाहिँ विद्यार्थीभित्र चाहिँ एउटा चाहिँ पार्टीगत हिसाबले चल्ने त स्वतन्त्र भन्ने मिल्दैन नि त। त्यहाँ त निष्पक्ष रूपमा स्वतन्त्र एउटा विद्यार्थीको चाहिँ युनियन भनेपछि कसरी चाहिँ त्यहाँ पार्टीको चाहिँ उयो हाबी हुने त होइन, त्यो पनि प्रश्न छ नि त। अनि त्यो हुँदा हुँदै पनि तर हामीले चाहिँ अब यो कुराहरू सबैमा चाहिँ चेन्जेस ल्याउनु पर्यो। तपाईँ हामी जस्तो मान्छे बोल्नु पर्यो, आवाज उठाउनु पर्यो होइन, र जुन चाहिँ नराम्रो कुराहरू भइरहेको छ त्यसको विरुद्धमा चाहिँ जुटेर चाहिँ आवाज निकाल्नुपर्छ भनेर भन्छु क्या म चाहिँ। र त्यसको लागि त तपाईँले चेतना फैलाउनु पर्यो मान्छेमा होइन, चेतनाको चाहिँ तपाईँले अभियान चलाउनु पर्यो। जबसम्म यो चेतनाको विकास मान्छेमा हुँदैन भौतिक विकासको चिजको अर्थ छैन। किनभने एउटा स्कुटर अब चाहिँ मोटर बाइकहरू चाहिँ तपाईँ बनाउनुहुन्छ अरे, तर त्यसलाई कसरी चलाएर चाहिँ म त्यो ठाउँमा पुग्ने भनेर तपाईँको दिमागले तपाईँको विवेकले काम दिएन भने त्यसको केही औचित्य रहँदैन नि त। त्यही भएर हामी विवेकशील चाहिँ हुनु पर्यो, हाम्रो चेतनाको स्तर चाहिँ विकास हुनु पर्यो भन्छु म।
धरानमा 20वटा वडा, 20 जना वडाध्यक्षहरू हुनुहुन्छ होइन, सबै पार्टीका हुनुहुन्छ।
हजुर, पार्टीकै हुनुहुन्छ होला लगभग।
जुन यो 2 वर्षको अनुभवमा अलिकति चाहिँ साथ सहयोग समर्थन गर्ने वडाध्यक्ष र अलिक बाधक वडाध्यक्ष चाहिँ कति नम्बरको हुनुहुन्छ तपाईँको विचारमा?
बाधक भनौँ या कुरा नमिलेको भनौँ या चाहिँ उहाँहरू त्यस्तै खालकै हो कि सोच विचार भएको भनौँ कि होइन।
अलिकति बाटो रोकिदिइरहनु हुने हरेक क्षेत्रमा।
विशेष गरी हाम्रो 10 नम्बर वडा अध्यक्षज्यूसँग पनि धेरै कार्यपालिका बैठकमा चाहिँ के अरे मतभेद भएको कुराहरू नमिलेको देखिन्छ। अब पहिला 17 नम्बरको हुनुहुन्थ्यो, अहिले 17 नम्बरको वडा अध्यक्षज्यू कता हराउनु भयो होइन, मैले चाहिँ धेरै भयो नदेखेको पनि देखेको छुइनँ। 17 नम्बरको एकजना वडा अध्यक्षज्यू हुनुहुन्थ्यो होइन, उहाँको पनि त्यस्तै धेरै उनी पर्थ्यो भनौँ। अनि अर्को भनेको यो 15को हुनुहुन्छ होइन, 15को वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँ चाहिँ धेरै नै एकदमै कानुन विधि विधान जानेको हुनुहुँदो रहेछ है, एकदमै चाहिँ धेरै के भन्छ नि, धेरै जे चिज पनि धेरै भयो भने तितो हुन्छ अरे क्या फेरि होइन। उहाँको पनि सायद धेरै छ, उहाँले जान्नुभएको धेरै रहेछ र त्यो धेरै भएर त्यो अलिकति त्यो बैठकमा अरू जसले मूल्याङ्कन गरिरहेछ, जसले हेरिरहेछ उहाँहरूलाई पनि तितो लागेको छ क्या उहाँको कुरा चाहिँ जस्तो लाग्छ।
अलिकति साथ सहयोग र सपोर्ट हौसला दिने वडा अध्यक्षहरू कोही हुनुहुन्छ?
अहिले डाइरेक्टली रूपमा कुरा गर्दा र अभियानमा जुटेको देख्दाखेरि चाहिँ हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, धनबहादुर राई हुनुहुन्छ होला उहाँ होइन।
धनबहादुर राई।
उहाँ 4 नम्बर वडा अध्यक्षज्यूले चाहिँ निरन्तर रूपमा चाहिँ एकदमै सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यो हाम्रो कुनै पर्सनल काम होइन, तर पनि तपाईँको पनि हो मेरो पनि हो भनेर जसरी चाहिँ त्यो सोचेर चाहिँ तपाईँले हामीलाई चाहिँ साथ समर्थन हाम्रो कामलाई अगाडि बढाउनु भएको छ, अभियानमा निरन्तर हामीलाई सहयोग गर्नुभएको छ होइन। त्यसको लागि साँच्चै एकदमै आभार प्रकट गर्दछु होइन।
उहाँ त आफ्नै अभियान उहाँले चलाउनु भएको छ क्यारे श्रमदान होइन?
अनि हजुर उहाँले 4 नम्बरबाट अहिले त्यहाँ एउटा पार्क पनि बनाउनु हुँदैछ जस्तो लाग्छ मलाई होइन।
ढुङ्गे पार्क कि के भन्ने।
उहाँकै त्यहाँ नेतृत्वमा भइरहेको छ त्यो कामहरू, एकदमै राम्रो लाग्छ। यसरी अगाडि बढ्नु पर्यो, यसरी साथ उहाँले सपोर्ट गरिरहनु भएको छ हाम्रो मेयरज्यूलाई होइन, र समग्र धराने जनतालाई नै उहाँले चाहिँ एकदमै सहयोग गरेको कुरा हो यो चाहिँ। यो मेयरज्यूको पर्सनल कुरा होइन, मेयरज्यूलाई सपोर्ट गरेको होइन, समग्र धरानलाई सपोर्ट गरेको, समग्र एउटा देशको चाहिँ विकासको निम्ति चाहिँ उहाँले सहयोग गर्नुभएको हो भनेर बुझ्नुपर्छ।
84मा स्वतन्त्रमय बनाउन सकिन्छ धरानलाई?
यस्तो त्यो बनाउनु नसकिने भन्ने होइन, असम्भव भन्ने कुरा केही छैन भनिन्छ होइन, असम्भव छैन होइन, चाह्यो भने जे पनि सम्भव छ, गर्नु पर्यो होइन, आँट गर्नु पर्यो भन्ने कुरा हो। तर स्वतन्त्र भन्दैमा फेरि म अब डाइरेक्टली तपाईँलाई यो कुरा राख्छु कि स्वतन्त्र भन्दैमा सबै मेयर बालेन, मेयर हर्क साम्पाङ ज्यू जस्तो पनि हुँदैन है।
हो।
किनभनेदेखि त्यो जनतालाई पनि थाहा छ, उहाँहरू जस्तो छवि राख्ने मान्छे आउनु पर्यो होइन, जसको चाहिँ ब्याकग्राउन्ड एकदमै क्लिन हुनु पर्यो। 1 रुपियाँ पैसा, 1000 रुपियाँ पैसा, लाखौँ पैसाको चाहिँ मोहमा फस्नु भएन, पैसा देखेपछि आफ्नो नैतिकता बिर्सिने, इमान्दारिता बिर्सिने हुनु भएन। र स्वतन्त्र व्यक्ति चाहिँ हर्क साम्पाङज्यू जस्तो, बालेनज्यू जस्तो आउनुभयो भने पक्कै पनि 20 वार्डमा चाहिँ हामीले चाहिँ स्वतन्त्र चाहिँ जनप्रतिनिधिहरू चाहिँ देख्न सक्छौँ।
हर्क साम्पाङ अभियानमा कोही पनि व्यक्ति हुनुहुन्न त्यस्तो जुन एक रुपियाँ पनि भ्रष्टाचार गर्ने खालको?
अब यस्तो हो, खासमा अब श्रमदाताहरू भन्नु बित्तिकै उहाँहरू चाहिँ बिना पैसा, भ्रष्टाचार त परै जाओस् होइन, आफ्नो चाहिँ पारिश्रमिकै नलिकन चाहिँ परिश्रम चाहिँ गर्ने मान्छेहरू भएपछि त्यो भ्रष्टाचारको कुरा आउँदैन होइन। किनभनेदेखि अनि तपाईँले भने जस्तै अब त्यस्तो खालको कोही छैन भन्दाखेरि पनि अब अपवादको रूपमा कोही होला भन्न पनि सकिन्छ होइन। अब डाइरेक्ट प्रमाण बेगर त फेरि यही छ भन्नु पनि मिलेन, तर सबैमा राम्रो के अरे राम्रै पक्ष राम्रै मात्र हुने भन्नु हुँदैन, एक दुईजना नराम्रो पनि हुनसक्छ होला, अब मै पनि नराम्रो छु होला होइन। तर सबैलाई चाहिँ त्यसरी पनि नहेरौँ, त्यसलाई एउटा मैले भनिहालेँ त्यो एउटा अपवाद हो, जहीँ कहीँ पनि त्यो हुन्छ।
यो देशमा अब श्रमदान गर्नै पर्छ, जे भए पनि विकास गर्नका लागि श्रमदान हुनैपर्छ हो।
हजुर, यो विकासको मूल फुटाउनै छ भने चाहिँ यो देशैभरिबाट, अधिराज्यभरिबाट, यो चाहिँ सबै नेपाल अधिराज्यबाट नै चाहिँ यो श्रमको एउटा महाअभियान चाहिँ चलाउनै पर्छ होइन। यो देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ श्रम क्रान्तिको ठप्पा चाहिँ लाग्नु पर्यो नेपालमा होइन, र त्यो रजिस्टर्डै हुनु पर्यो भनेर पनि म भन्न चाहन्छु। किनभनेदेखि अब बजेटको पनि चाहिँ धेरै नै चाहिँ भागहरू बजेटको पनि होइन त्यति धेरै अंश चाहिँ श्रमदान मार्फत गरियो भने त्यो पनि वेस्टेज भएन होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि बजेटबाट चाहिँ कुनै काम हुँदैछ भने त्यसको डबल तेब्बर श्रमदानबाट हुने भयो क्या। त्यो हिसाबले पनि हाम्रो देश त सोच्नुहोस् न आफै, विकास कसरी सम्भव हुँदैन होला होइन, विकासले त गति लिन्छ नि त, त्यो आधारमा पनि। अनि अब जे छ धरानबाट सुरु भएको छ मेयरज्यूको चाहिँ अब त्यो सोच, त्यो परिकल्पना भनेको यतिकै सकिँदैन।
अलिकति हामी अल्छे भएर पनि विकास नभएको हो जस्तो देखिन्छ कि नेपालमा, होइन?
अल्छी हजुर त्यो पनि हो होइन, काम गरेर खाने बानी छैन, एकदमै अरूमा भर पर्ने बानी धेरै भयो नेपालीको होइन। इन्डिभिजुअली रूपमा चाहिँ आफू स्टेबल हुनुपर्छ होइन, चाहिँ आफू स्ट्रङ हुनुपर्छ, फाइनेन्सियल्ली म स्ट्रङ हुनुपर्छ भनेर हाम्रो सोच कहिले भएन क्या, त्यो परिवारदेखि नै त्यस्तो भयो होइन। अलिकति अब भनिन्छ नि परिवार राम्रो भए समाज राम्रो हुन्छ, समाज राम्रो भए राष्ट्र राम्रो हुन्छ भनेपछि व्यक्ति व्यक्तिबाट परिवार, परिवारबाट समाज, समाजबाट राष्ट्रमा चाहिँ हामीले योगदान दिन सक्ने हो। र पारिवारिक अलिकति माहौल र हाम्रो चेतनाको स्तर पनि हामीले आफैदेखि नै सुरु गर्नु पर्यो भन्ने कारण पनि त्यही हो। हामी चाहिँ एकदमै डिपेन्डेन्ट भयौँ क्या ज्यादा चाहिँ, किनभनेदेखि परिवारमा 5 जना जस्तो भनौँ सदस्य छ भने त्यो चाहिँ बाउको मात्र जिम्मेवारी भयो क्या, बाउले कमाएर लिएर त्यो 5 जनालाई पाल्नु पऱ्यो नि त होइन।
हो।
लु ठिकै छ केटाकेटी सानो छ, तर अब यो हाम्रो समाजमा त छोरी मान्छेले पनि काम गर्ने वातावरण पनि भएन, श्रीमतीले काम गर्नु, श्रीमती डिपेन्डेन्ट भयो श्रीमानसँग होइन। अनि त्यो श्रीमानले चाहिँ सबैजनाको चाहिँ बोझ बोक्नु पर्यो, अनि त्यो तनाव सृजना हुने होइन, झगडाको एउटा भोलि गएर वातावरण भन्नेको त्यही हुन्छ। त्यही भएर हामीले धेरै सोच्नुपर्छ। मेयरज्यूको यो श्रम अभियानले चाहिँ काम गर्ने, बेल्चा खन्ने, ढुङ्गा बोक्ने होइन, यसले त यति धेरै पोजिटिभ एस्पेक्ट बोकेको छ नि, त्यहाँ गहिराइमा जाने हो भने त्यो कहाँसम्म पुग्छ क्या यो श्रम अभियानको चाहिँ एउटा पोजिटिभ कुराहरू निकाल्ने हो भने त तपाईँको यो रातभरि पनि सकिँदैन यस्तो कुराहरू, यति धेरै पोजिटिभ।
किन हर्क साम्पाङ र तपाईँहरू जस्ता श्रमदाताहरू यति धेरै श्रमदान गरेको गरेकै गर्नुहुँदा पनि थाक्नुहुन्न? के छ शक्ति?
अब हामी चाहिँ कस्तो हो भनेदेखि धेरै समूह भएको कारणले पनि हामीलाई थकाइको महसुस नभएको होला होइन। अनि अर्को एउटा चाहिँ के छ भने काम मात्र हुँदैन, घरिघरि रमाइलो पनि गरिन्छ। त्यो हाम्रो मेयरज्यूले अब थकाइ मार्ने, थकाइ अब एउटा चाहिँ महसुस हुँदाखेरि एउटा त्यो इन्टरटेनमेन्टको पाटो पनि छ भनौँ न त्यहाँ होइन।
ट्याब्लेट दिनुहुन्छ तपाईँहरूलाई?
हजुर हजुर, काम मात्र छैन, त्यही भएर मान्छे एनर्जेटिक भइहाल्छ क्या। सडनली त्यो एकछिन थकाइ लाग्यो, त्यो थकाइको महसुसै हुनु दिनु भएन क्या, तपाईँले अर्को फेरि त्यो ट्र्याक चेन्ज भइहाल्छ उतातिर होइन। अनि फेरि मान्छे
फेरि मेयर साहबको स्लोगनहरू, ऊर्जाशीलहरू, नारा भनौँ के भनौँ होइन?
हजुर एकदमै जस्तो भनौँ पहिला पहिला अरे होइन, एउटा उहाँमा म केही देख्छु होइन, त मैले मात्र होइन पुरा नेपाली विश्वभरि छरिएर बसेको नेपालीले देखेको छ होइन। उहिले मैले एउटा के सुनेको भने हाम्रो हिटलरले होइन तपाईँको चाहिँ भाषण दिँदाखेरि क्या चाहिँ अब हजारौँको सङ्ख्यामा मान्छेहरूको उपस्थिति हुँदा भाषण दिँदाखेरि चाहिँ यस्तो खालको चाहिँ उहाँको चाहिँ त्यो मन्त्रमुग्ध भनौँ है, त्यो के भन्ने होइन, त्यो चाहिँ उहाँको मुखबाट निस्किने बित्तिकै चाहिँ त्यहाँको चाहिँ नागरिकहरूलाई चाहिँ यो हिटलरले भनेको मान्छेलाई चाहिँ अहिले गएर म मार्छु भन्ने खालको चाहिँ त्यो एनर्जाइज मतलब त्यस्तो खालको चाहिँ हुन्थ्यो भनेपछि हाम्रो मेयरज्यूमा पनि हजुर त्यस्तो त्यस्तो खालको चाहिँ होइन एउटा ऐतिहासिक एउटा व्यक्तित्व, एउटा चाहिँ त्यस्तो त्यस्तो दार्शनिक, अब म ठुलो ठुलो क्या अब वर्ल्डमा रेकर्ड राखेको मान्छेहरूको चाहिँ केही केही अंशहरू जस्तो भनौँ न होइन हाम्रो मेयरज्यू, किनभने भोलिको लक्षणहरू भनेको उहाँमा म धेरै देख्छु क्या, किनभने मैले मात्र होइन सबैले देखेको छ उहाँमा पनि।
हो, शक्ति ऊर्जा मिल्थ्यो है। त्यही त, दिनभरि 50-100 केजीको ढुङ्गा बोकेको बोकेकै गर्नुहुन्छ, थकाइ छैन, फेरि अफिस पनि भ्याउनु भएको छ होइन, यता हरेक व्यक्तिलाई भेट्न पनि भ्याउनु भएको छ, श्रमदान त हुने नै भयो।
हजुर हजुर अनि हो त हजुर हजुर अनि विशेष गरी त्यही त अझ तपाईँहरू रात दिन फिल्डमा रिपोर्टिङ गरेर हिँड्नु भएको छ होइन।
त्यही त अलिकति अचम्म लाग्ने कुरा पनि हो कि हो।
हामी त अब तपाईँहरूको हामी एउटै ब्याकग्राउन्ड मतलब एउटै हामी चाहिँ उसमा एउटै पृष्ठभूमिमा भए पनि अलिकति फरक धारमा छौँ हामी होइन। र पनि रात दिन तपाईँहरू भनेको त अब एउटा तपाईँहरू पनि समाजको लागि देशको लागि भनेर चाहिँ तपाईँहरू पनि एउटा यसरी रात दिन फिल्डमा खटिएर होइन तपाईँहरूलाई पनि धेरै चाहिँ समस्या, धेरै चाहिँ के सङ्कट होइन चाहिँ अब यति यति त्यस्तो भिड पाखा पहरामा रिपोर्टिङ गर्दा तपाईँहरूले खुद अहिले भन्नुभयो त्यो देख्नुभएको कुराहरू छ होइन। हो त्यस्तै हो क्या, एउटा चाहिँ उहाँमा काम गरेर कहिले थकाइ नलाग्ने, उहाँको मुहारमा म कहिले थकाइ देखेको छुइनँ अहिलेसम्म। उहाँ अब जस्तो भनौँ यतातिर तपाईँको अफिसियल्ली पनि उहाँले काम गरिरहनु भएको छ कुल भएर होइन। अब यतातिर तपाईँको चाहिँ फिल्डमा पनि अब श्रमदानमा त्यसरी नै निरन्तर जुटिरहनु भएको छ, त्यो थकाइ महसुस हुँदैन भनेपछि त्यो चाहिँ चान्चुने मान्छेमा हुने लक्षण होइन क्या, एउटा अलिकति अद्भुत नै भनौँ न होइन, उहाँमा केही एउटा दैवी शक्ति जस्तो भनौँ न त्यसलाई, त्यसरी लिउँ।
हुन्छ मुना दिज्यू, अब होइन आगामी दिनहरूमा तपाईँहरूले अझै धेरै योभन्दा होइन राम्रो कामहरू गर्दै जानुहोला, शुभकामना पनि भन्न चाहन्छु। केही भन्नु छ आम दर्शकहरूलाई जुन देश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ होला उहाँहरूले?
हजुर लगभग तपाईँले पनि सुनकोशी चाहिँ अनलाइन टेलिभिजन यो मिडिया मार्फत चाहिँ तपाईँले मेरो पनि केही विचारहरू यहाँ समग्र दर्शक श्रोता माझहरू चाहिँ प्रस्तुत गर्न दिनुभयो, एकदमै खुसी लागेको छ। तपाईँलाई चाहिँ एकदमै हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। र अब भन्नुपर्ने कुरा भन्दा पनि सबै कुराहरू व्यक्त गरिसकिएको छ होइन। र आम अब नागरिक हामी जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ देश तथा विदेशबाट यति धेरै सहयोग, साथ, समर्थन, मलाई पनि माया गर्नुभएको छ होइन। विभिन्न सोसियल मिडिया, मेरो फेसबुक पेजहरूबाट चाहिँ मैले एकदमै धेरै साथ, सहयोग र समर्थन पाएको छु। समग्र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई यसको लागि एकदमै म आभारी छु। सदैव तपाईँहरूको माया, साथ, समर्थनको चाहिँ म अपेक्षा राख्दछु भनेर हजुरको यो च्यानलबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। हस्।